बहिनीको लागि पनि मामले यो उयो दिनुभएको छ, के भन्छ ब्याग। यो ब्याग चाहिँ तपाईँको बहिनी किन अब आमालाई दिँदा पनि भइहाल्यो। हियर्स the thing मामले दिनुभएको। सो यो चाहिँ मलाई सबसे बेसी के भन्छ थुक आउँछ क्या यो कुरा गर्दै।
कुनै पनि साइकल रिलेटेड कुनै कम्पोनेन्ट्सहरू चाहिएको गरेको छ भने पनि डेफिनेटली तपाईँ हामीलाई अब कन्ट्याक्ट गरेर मगाउन सक्नुहुन्छ। हामी अल ओभर इन्डिया नै डेलिभर गर्छौँ।
Hey, what's up people? It's your boy Prayog Tamang right now with a new vlog. And yes, namaste babulo khamri mo sewara tasijilek sewani jocholapa and assalamu alaikum to everyone watching my vlog. So आजको vlog very interesting vlog मैले हिजो भनेको जस्तै तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मैले बाइक पार्क गरिरहेको छु यार। सो अब चाहिँ म I'll be heading towards पहिला चाहिँ कहाँ भन्दा डागापुर साइड मामलाई भेट्ने, मामलाई भेटेर त्यहाँदेखिको त्यहाँबाट निस्केर I will be going to Salbari, त्यहाँदेखि यताउता यताउता। आजको भ्लग मजा आउनेछ, लास्टसम्म हेर्नुहोस्। अनि if you guys are new to the channel, do subscribe to my channel. अनि मन पऱ्यो भने like, share and comment as well. So see you guys after some time. अब चाहिँ यहाँबाट चाहिँ निस्किदिएको म सिधै तपाईँहरूलाई बोल्दै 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 जग्गा पनि देखाउँदै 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 लानेछु। राइट एभ्रीवान, सो अहिले चाहिँ के भयो भन्दाखेरि पानी परेर भर्खर भर्खर खोलिएको दिन। अहिले चाहिँ सिलगढीमा पानीको पनि त्यो कहिले आउँछ के हुन्छ भनेर हुँदैन, तर झन् दार्जिलिङ जस्तो पानी चाहिँ हुँदैन, परिरहने हो, दिनभरि पर्छ सकिहाल्छ। पानी परेकोले गर्दाखेरि निकै बस्नु परेन हौ, दामी भइरहेको छ दिन। तर यो दिन चाहिँ मेरो चाहिँ फेभरेट हो, यो दिन चाहिँ दार्जिलिङ फिल छ। अब यहाँबाट त पुगिहाल्छु, सो तपाईँहरूलाई पर पुगेर भेट्ने हो। अहिले चाहिँ देख्न सक्नुहुन्छ मजाको बाटो छ यो, किन हामी फुल फुल्दैछ हौ कलेजकै छेउमा गेटमै। राइट, सो अहिले त ज्ञान ज्योति मोड पनि आइपुगिसक्यो। ज्ञान ज्योति मोडबाट चाहिँ म चाहिँ फर्स्ट राइट जानुपर्छ मामलाई भेट्नुको लागि। राइट गएर त्यहाँदेखि मात्रै फेरि फर्किनुपर्छ ब्याक। यस्तो छ दिन यार, जुत्ता मैला बनाइदिइसक्यो नि अम्बो यिनीहरूले पानी छुट्याएर। अब यहाँबाट चाहिँ राइट। अब चाहिँ आइपुग्न आँटिसकिसक्यो, तपाईँहरूलाई म भित्र बसेर नै भेट्छु होला। यहाँबाट चाहिँ अहिले चाहिँ चिया स्या खाएर बसिरहेको छु मामसँग गफ गर्दै।
त्यहाँबाट जिम पनि छ नि, जिम पनि गर।
यता उयो पारेको छ क्या हो, यता हुँदो रहेछ है।
हजुर, यहाँ परेवाले उयो गरेको छ कि अब त्यो कहिले चाहिँ पुर्छ भइसक्छ।
हजुर, स्विमिङ खेल्दै रहेछ।
नानी स्विमिङ गर्दैछ, यत्रो पानी परेर हो, स्विमिङ पुलमा पनि पानी पर्छ,
हजुर, अचानक म त आउनुभन्दा अगाडि टक्क पानी पऱ्यो, डरै लाग्दो।
ठुलो पानी पऱ्यो नि।
मामको फुलहरू देखाइदिउँ न बोल्नुभन्दा।
ए यो प्रयोग यो तिमीले मलाई ल्याइदिएको हेर, यो देख्यौ? यी this one, this one and this one.
कुन चाहिँ हो? ए हो,
अँ तिमीले ल्याइदिएको देख्यौ कस्तो राम्रो भएको छ।
ए हजुर, मैले अस्ति नै मामले भेट्दाखेरि ल्याइदिएको
अँ त्यो तिमीले ल्याइदिएको।
यो यो र यो। क्या दामी भइसक्यो त। फुल चाहिँ मामहरूले डरलाग्दो स्याहार्नुहुन्छ है, तर सानो सानोदेखि लिएर यस्तोदेखि लिएर फुल स्याहार्नुमा चाहिँ नो कम्प्रोमाइज। यहाँ पनि छ फुल, इन्डोरदेखि लिएर। अलराइट एभ्रीवान, सो अहिले चाहिँ भर्खर मामकोमा बसेर त्यहाँदेखिको मजाले गफ गरेर है, कति भएको थियो मामलाई पनि नभेटेको, त्यो भएकोले गर्दाखेरि बसेर आई पनि आइरहनु भएको थियो, सो आईलाई पनि भेटेँ, मजा आयो। अनि अहिले चाहिँ फर्किँदैछु। अब चाहिँ म सिधै जाँदैछु तपाईँको सालबारी। सालबारीमा काम छ, तपाईँहरूलाई देखाउँछु, एउटा दोकान छ है। तपाईँहरू if you guys are interested to mountain bike है, तपाईँहरूलाई साइकल रेन्ट गर्नु किनभने किन्नु चाहिरहेको छ भने चाहिँ तपाईँहरूले त्यो जग्गामा गएर लिन सक्नुहुन्छ। I will show you the location, कता हो के हो भनेर मजाले पर्फेक्टली। तपाईँहरू सालबारी त चिन्नुहुन्छ होला, सालबारी चिन्नुहुँदैन भने चाहिँ तपाईँले गुगलमा सालबारी लेखेर, गुगल म्यापमा सालबारी लेखेर त्यहाँ आउनुहोस्। त्यहाँदेखिको सालबारीको चाहिँ कहाँ हो के हो चाहिँ अब let's go.
म त आज I wanted to swim, अन्त जिम गरौँ भनेर सोचेको थिएँ। खै let's see, अब भ्यायो भने गर्ने हो, नभए चाहिँ I don't know what I'm going to do. पर गएर कति लामो काम हुन्छ के हुन्छ हेरौँ, त्यहाँदेखिको चाहिँ फर्किहाल्ने हो। अन्त तपाईँहरूलाई भन्नु बिर्सेँ साँच्चीकै, मामले चाहिँ मलाई यता के भन्छ त्यो अस्ति टिबेटन उयो भनेको थिएँ मैले, चिया टी, त्यो चाहिँ दिइरहनु भएको छ, त्यो बनाउनु पनि सिकाउनु भएको छ हो मामले। अन्त let's see, घरमा गएर आमा आप्पाहरूलाई दिने हो। अन्त एक दुईवटा बहिनीलाई पनि सामानहरू पठाइदिनु भएको छ, त्यो पनि दिने हो मिछेनलाई। त्यसको लागि चाहिँ तपाईँहरूले हेर्दै गर्नु भ्लग। अब भोलि त म घर पुग्छु होला, घर पुगेर नै अब बहिनीहरूलाई दिन्छु होला त्यत्तिकै सिधै। भोलि पर्खिनुपर्छ तपाईँले फेरि अब हो। त्यसको लागि चाहिँ मामले चाहिँ पुरा माया गर्नुहुन्छ नि त मलाई, अन्त बहिनीहरूलाई पनि सबैजनालाई है, हाम्रो घरकोहरूलाई। सो त्यही भएकोले गर्दाखेरि मामले के के दिइरहनुहुन्छ, सामानहरू पठाइदिइरहनुहुन्छ। अन्त अब भोलि हेर्नुहोस् तपाईँले, मामले मिछेनलाई चाहिँ के दिएर क्युट सामान पठाइदिनु भएको छ मिछेनलाई, बहिनीलाई र भनेर मामले। त्यही अहिले टाइम लाग्ने रहेछ नि हौ सालबारी पुग्नु, बिस्तारै कुदाउनुपर्छ बाइक हो। I should be very careful while riding. So तपाईँहरू यो दोकान आउनुहुँदैछ भने सालबारी देख्न सक्नुहुन्छ होला। म दार्जिलिङ मोड साइड भएर आएको होइन, अनि सालबारीको चाहिँ बजार अलिकति काटेर चाहिँ त्योभन्दा अगाडि चाहिँ तपाईँले, त्योभन्दा पछाडि भनौँ न, पछाडि चाहिँ तपाईँले ग्लेनेरिज भेट्छ दोकान, अनि त्यो ग्लेनेरिजकै छेउ भन्दैछ। सो let's see अब ग्लेनेरिजको कता हो के हो त मलाई पनि याद छैन, किनभने म पनि this is my first time. त हेरौँ त्यहाँ गएर कलसल गर्छु म, भाइलाई गर्छु। यहीँ अगाडि हेऱ्यो, अब अहिले भर्खर मैले सालबारी काटेँ होइन, अब चाहिँ बेसी टाढो पर्दैन। ओके, सो यहाँ चाहिँ तपाईँको सालबेरीहरू छ होइन, सो यही साइड छ भनेर भनेको थियो। बाइक गाडी राख्ने पार्किङ छ यहाँ हो, हेरौँ है त। यतै आउनु दा भन्दै थियो मलाई भाइले त। ओ my God, पानी परेछ त डरलाग्दो। यहाँ त सालबारीको भयो, अपोजिट भनेको के भन्यो, यहाँ त सालबारी हो, सालबेरी छ यहाँ, सालबेरी छ यहाँ त। यहाँ अगाडि हो क्या, के हो? लु के हो रतन भाइ, यहाँ रहेछ नि त, मैले हेर्दै गरेको जग्गा नै रहेछ झन् चाहिँ।
यस्ता
यहाँ माथिपट्टि रहेछ, म चाहिँ तल तल हेरेँ नि त। सुबुज साइकल स्टुडियो, दामी रहेछ जग्गा चाहिँ। यो कुन चाहिँ बिल्डिङ हौ? टावर रे, डक्टर स्माइल टावरमा रहेछ, फर्स्ट फ्लोर। यहाँनिर विशेष खाना प्रयोग
हाम्रो टेक्निसियन
ए हो, टेक्निसियन हो भाइ।
के खानुहुन्छ तपाईँ?
खाना खाना म लागिहाल्नुपर्छ हौ, म जिमहरू जानुपर्छ कि, त्यही भएर जानुपर्छ नि हौ। यस रतन भाइ, सिधै आइदिएको म चाहिँ। सो म चाहिँ खासै चाहिँ साइकल राइड जाने भनेर सोचेको थिएँ हो, तर अलिकति ढिलो पनि भयो।
आज अब प्रयोग भाइ मेरो स्टोरमा आउनुभएछ सालबारीमा। भाइलाई first of all most welcome छ। मेरो अब एक्चुली यो स्टोर चाहिँ अब it's all about cycling है। कसैलाई अब नयाँ साइकल लिनु छ भने, कसैलाई रेन्टहरू गर्नु छ भने अब definitely you can visit us. यदि अब कसैलाई ग्रुप राइडिङहरू गर्नु मन छ भने, कसैलाई if you want to explore Siliguri, if you want to explore Darjeeling through cycle है, so you can reach out. तपाईँहरू हामीसँग आएर लाइक हुन्छ नि कन्ट्याक्ट गरेर चाहिँ हामी तपाईँहरूलाई डेफिनेटली एक्सप्लोर गराइदिन्छौँ। एन्ड हाम्रोमा अब साइकल्सहरू अब यहाँनिर अब तपाईँको नानीहरूकोदेखि है अराउन्ड 2.5 इयर्स एजदेखिको तपाईँको अब ठुलो अब हुन्छ नि 8, 9, 10 इयर्सदेखिको सबै अब एजको लागि साइकल्सहरू पनि छ। अन्त यदि तपाईँले अब अरू ब्रान्ड्सहरू पनि अब हेर्नु छ भने, तपाईँलाई कुनै पनि साइकल रिलेटेड कुनै कम्पोनेन्ट्सहरू चाहिएको गरेको छ भने पनि डेफिनेटली तपाईँ हामीलाई अब कन्ट्याक्ट गरेर मगाउनु सक्नुहुन्छ। हामी अल ओभर इन्डिया नै डेलिभर गर्छौँ। Not only that, तपाईँको अब यहाँनिर हाम्रो सर्भिस सेन्टर पनि छ। सो अब साइकलहरू बिग्रियो गऱ्यो भने है, सो हाम्रो बेसिक अब सर्भिसिङहरू, अब बेसिक साइकल स्ट्रिप डाउन सर्भिसहरू पनि अब यहाँनिर तपाईँले पाउनुहुन्छ। सो हाम्रो फुल सेटअप छ, साइक्लिङ अब सर्भिसिङ सबै हुन्छ। सो यो चाहिँ भयो हाम्रो सर्भिस सेन्टर। साइकल अब यहाँ बनाउँदैछ। यहाँ चाहिँ छ हाम्रो साइकल डक्टर भन्दा पनि हुन्छ, ऊ चाहिँ अब तन्मय हो। He is the head technician, so he take cares of all the bikes, all the technical thing. अन्त यहाँ चाहिँ छ मेरो टिममा राब्देन। He is a store manager here, so he take cares everything here. So that's how we work here. So as a team, so तपाईँहरूलाई पनि इन फ्युचर अब तपाईँलाई केही गाइडेन्स रिलेटेड साइक्लिङ चाहिएको गरेको छ भने definitely you can reach out. So yeah, that's all. Thank you.
लु गएको ल राप्तेन भाइ, बाई बाई। हुन्छ बाई भेना, सी you around. ल दुईजना फिट हुँदै गर्नु, म आउँछु एप्स लिएर सिलगढीमा के भन्छ टक्कै उयस नेकेड राइड गर्नुपर्छ बुझ्यौ, तर एप्स आइहालोस्। हजुर दामी देख्छ नि है नेकेड राइड, मजा आउँछ नि सिलगढीमा, सनस्क्रिन टक्क लगायो ड्याङ्क ड्याङ्क कुदाइदियो। ल हुन्छ होइन। भेनाको लोकेसनहरू त तपाईँहरूले देखिसक्नुभयो, भेनाको तपाईँको आउनु सक्नुहुन्छ तपाईँहरू। अब एउटा प्रमोसनल भिडियो चाहिँ मजाको चाहिँ बनाउने हो regarding the shop and the place, अन्त के के पाउँछ कसो कसो पाउँछ भनेर। आज चाहिँ भेनाले ब्रिफमा दिनुभयो भनौँ न, नो उयो प्रिपेरेसन होइन, सिधा सिधी जे जे हो त्यो त्यही अन स्पट हो। सो बाई भेना, ल ओके हुन्छ हजुर। आइया अब चाहिँ let's see, मेरो खोइ के सोचेको थिएँ, अब हेरौँ त्यो हुन्छ कि हुँदैन। यहाँबाट चाहिँ निस्किएको म चाहिँ देख्नु सक्नुहुन्छ तपाईँले सालबेरी यहाँ होइन, अन्त यो ब्याकपट्टि चाहिँ भेनाको डक्टर स्माइल टावर भन्ने। लु see you guys after some time. Alright everyone, so अहिले चाहिँ के भयो भन्दाखेरि चाहिँ मेरो चाहिँ प्लान थियो बेलुका चाहिँ जिम गर्ने अन्त स्विमिङ गर्ने हो। त्यो प्लान चाहिँ चकनाचुर भयो, किन भन्दाखेरि घरको काम अलिकति इम्पोर्टेन्ट भइरहेको छ यार। म चाहिँ अब चाहिँ घरको काम गर्नु गएको यो टाइममा आमाले कल गरेर भन्नुभयो नि त गर्नुपर्छ यो काम भनेर, त्यही भएर गर्दाखेरि छिटो गएर आमाले भनेको जग्गामा जाने। अब जतिसक्दो जिम चाहिँ भोलि गर्छु होला, बिहान उठेर जिम र के भन्छ तपाईँको स्विमिङ चाहिँ, किनभने दुइटा ठिक्कै मेरो लागि रेडी छ नि त। आइया साह्रो छ man, but still managing everything. वही है, घर इम्पोर्टेन्ट है भाई जिम से। अभी तो health is very important, but still क्या करे, घर वो इम्पोर्टेन्ट है भाइ अभी तो। अब चाहिँ यहाँ सालबारीबाट निस्केको, अब चाहिँ तपाईँलाई let's go, अँध्यारोमा केही पनि देख्दैन, तपाईँलाई सिधै म पर गएर भेट्छु। अहिले चाहिँ ज्याममा फसिरहेको छु फेरि यहाँ सिलगढीमा। म चाहिँ पुग्न आँटेको चाहिँ हेरिटेज भनौँ न, हेरिटेजबाट पर गएर त्यहाँदेखि घुमेर चाहिँ म चाहिँ फेरि हेरिटेजै आउनुपर्छ। यस्तो चाहिँ ज्याम चाहिँ सिलगढीमा खतरनाक छ ज्याम। ओ my God jam, यस्तो ज्याममा पऱ्यो भने चाहिँ अन्त कस्तो साह्रो पर्छ यार गरममा चाहिँ। अहिले त मजाको छ नि वेदर एन्ड अल है। यहाँबाट फेरि हो छिर्नु नभने जग्गाबाट छिर्छ नि त, म पनि छिर्नु सक्थेँ कि त्यहाँबाट, तर अब होस् घुमौँला, हामीलाई हेप्छ फेरि दार्जिलिङकोलाई सिलगढीमा हाम्रो नम्बर प्लेटमा।
अलराइट एभ्रिवान, सो के भयो भन्दाखेरि चाहिँ मैले चाहिँ भ्लग गरेको गरेको थिएँ होइन, अन्त मेरो स्पिकरको ब्याट्री सकेछ, त्यही भएकोले गर्दाखेरि साउन्ड नै छैन यार। अहिले भोइस ओभर गर्दै तपाईँहरूलाई मैले देखाइरहेको छु। म चाहिँ आमाले भनेको हिसाबले नै गएको थिएँ, खासै चाहिँ मिसकम्युनिकेसन भएछ म र आमाको चाहिँ। म चाहिँ गएँ घुमेर आमाले पठाउनु भएको भनेर कहाँबाट, तर आमाले भन्नुभएको चाहिँ फेरि म आउने बाटोबाटै नै रहेछ जग्गा, दार्जिलिङ टीको छेउमा। त अलिअलि आमा र मेरो चाहिँ झगडा भयो एकछिनको लागि, त्यहाँदेखि चाहिँ सिधै म फेरि तर जे भए पनि आमाले भन्नुभएको यत्रो आइरहेको छु भनेर त्यहाँदेखि मैले आमाको काम गर्नु गएँ, दोकानमा सामानहरू हेरेँ। अनि हेर्नुहोस् अब
यो छ एउटा चुज गरेको, अहिले चाहिँ एउटा यो छ हो, चारवटा चेयर एउटा टेबल भैयाहरूको दोकानमा। अब भोलि भयो भने लाने हो, भोलि चाहिँ उयो आउनुहुन्छ हो, आगो आउनुहुन्छ त्यो टाइममा। कल आ जाएंगे हाँ भैया, वो घर का गाडी है ना। आइया यत्रो टाइम लाग्यो बार्गेनिङ आमाहरूको फुल भएको भएको भएको। यहाँ भैयाले पर्खिनु भएको हामीलाई फुल। अब चाहिँ लाग्दै मलाई यहाँबाट। लु आमा दाम मिलाउँदा मिलाउँदा दोकानै थुन्थ्यो नि हौ, त्यत्रो लामो दाम मिलायो। भोलि आएर किन्नुपर्छ त्यो दुइटा मैले देखाएको चाहिँ। आइया यत्रो टाइम लाग्यो नि हौ, अम्बो बिचरा भैयाहरू ठिक्कै दाम मिलाएर सिधै दोकान पनि बन्द हो। अब आज त लानु सक्दैन बाइकमा त कसरी लानु हो। लु है आइपुग्यो वुड एप्पल। अब यहाँ केही दिन गरेर लाग्दिनु पर्छ।
मैले चाहिँ आज दिनभरि काम गरेकोले गर्दाखेरि सो पुरा थाकेको थिएन, अन्त त्यही भएकोले गर्दाखेरि जहाँ डिनर पाउँछ त्यहीँ खाने भन्ने फिल भइरहेको थियो नि त। त्यसकै माथि फेरि आज होमस्टेको बुकिङ आएको के भन्नुहुन्छ, फेरि के फेरि एउटा गेस्टले कल गर्छ, फेरि अर्को गेस्टले कल गर्छ, के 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 के। अब बाइकमा छु, कस्तो साह्रो पऱ्यो नि त म्यानेज गर्नु। अन्त त्यही भएकोले गर्दाखेरि जहाँ हामीले त्यो टेबल र चेयर अर्डर गरेको त्यसको अलिकति यता अलिकति राम्रो खालको रेस्टुरेन्ट थियो वुड एप्पल भन्ने, त्यहाँ गएर डिनर गरेर so I will be heading towards my room.
Alright, so अहिले चाहिँ सबै भएर लिभिङ। आमामामा डिनर पनि भइहाल्यो, ठिकैको लाइट डिनर। अहिले चाहिँ प्रधान नगरमा। अब यहाँबाट निस्केर टक्कै गइदिनुपर्छ रुम। अलराइट एभ्री वान, सो अहिले चाहिँ आइपुगिसकिसक्यो। अनि तपाईँहरूलाई त के गरिरहनु है, भोलि पर्सि गरिरहनु, जहिले तहिले म त्यस्तो मात्रै गर्छु, खतरा च्यानल जस्तो every time, next time next time next time. So योपालि चाहिँ देखाइदिइहाल्छु। मामले चाहिँ मलाई फर्स्ट कुरा चाहिँ मैले अस्ति भ्लगमा भनेको थिएँ कि के भन्छ, मलाई टिबेटन यो चिया खानु मन लागिरहेको छ, अन्त मनपर्छ पुरा भनेर टेस्ट यस्तो बेसी टेस्ट मनपर्छ मलाई यो चियाको चाहिँ। मैले एउटा चाहिँ प्याक खोलेर चलाइ पनि सकिसकेँ, खाएँ, यहाँ हालिरहेको छु। अन्त यो पठाइदिनु भएको छ, सो यो दिनुभएको छ। अनि मिछेनको लागि, बहिनीको लागि पनि मामले यो उयो दिनुभएको छ, के भन्छ ब्याग। यो ब्याग चाहिँ तपाईँको बहिनी कि नभए आमालाई दिँदा पनि भइहाल्यो। After that here's the thing मामले दिनुभएको। सो यो चाहिँ मलाई सबसे बेसी के भन्छ थुक आउँछ क्या यो कुरा गर्दै, डल्ले chilli, which is my favourite, डल्ले ब्याम्बु विथ पिङ्क सल्ट अरे भगवान्, डल्ले टर्मरिक, डल्ले चिल्ली सेजवान पेपरसँग। ओ my God, यो चाहिँ मेरो डल्ले लभरलाई चाहिँ फेरि यो चाहिँ पहिला सानोमा मलाई डल्ले पनि भन्थ्यो मान्छेले, बट स्टिल या। अनि this is मेरो भेनाले दिनुभएको, रियादीको भेनाले, सुबुज साइकल स्टुडियो। आज जहाँ गएको थिएँ तपाईँहरूले पनि टक्क गएर you can rent a cycle, bicycle, mountain bike, anything yeah, or you can buy for your child or for yourself. And then यो सिक्किम सुप्रिमबाट दुईवटा
ल्याइदिनु भएको छ passion fruit squash. So I'm gonna drink this. अनि घरको लागि यो पनि घरमा पनि दिन्छु है। घरकोहरूले त, मेरो घरकोहरूले त जिन्दगीमा टेस्टै गरेको छैन यो, मैले मात्रै टेस्ट गरेर भन्छु नि त यस्तो गर्दा यस्तो दामी लाग्छ भनेर। सो घरको बी रेडी, यो बाक्लो खालके फिल हुने चिया खानु। सो आज मामलाई भेटेर पनि खुसी लाग्यो, मजा आयो, कति लामो बोल्यो हामी। अनि आइलालाई पनि भेटेँ। So yeah, it was fun, it was good, I had a good time. तर बिचमा चाहिँ पुरा के भन्छ काम भएकोले गर्दाखेरि यता र उता म त अत्तालिएको थिएँ, यता र उता बेसी काम भएकोले गर्दाखेरि म स्टिल सक्यो। अनि I hope you guys enjoyed my vlog. अनि मन पऱ्यो भने do like, share, comment and subscribe. So guys, you guys stay awesome, bindas and jhakas till the next video. कस्तो दामी हुन्छ टेस्ट। बाई। सुनाइदिएको नि तपाईँलाई।